साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, आजको स्पेस संवादमा हामी उपस्थित बनेका छौँ। संवादमा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। पछिल्लो समय नेपालको राजनीति र राजनैतिक कर्मीहरूमाथि निकै ठूला नैतिकताका प्रश्नहरू तेर्सिने गर्दछन्। आम नागरिकमा निराशाको बादल मडारिरहेका बेला कतै न कतैबाट पनि शुभ सङ्केत अर्थात् नयाँ पालुवा पलाउने बेला चाहिँ त्यसैलाई निमोठ्ने एउटा प्रवृत्ति र प्रकृतिको विकास हुँदाखेरि पनि धेरैलाई एक किसिमको निराशा पैदा भएको देखिन्छ। लामो समय नेपालको राजनैतिक इतिहासमा आफ्नो योगदान दिएका राजनैतिक दलकै व्यक्तिहरूका अहिलेका प्रवृत्तिहरूलाई पनि हेर्ने हो भने आम नागरिकहरू निराशा बोकिरहेकै छन्। वैदेशिक पलायन बढ्दो छ, ऋण दिन प्रतिदिन थपिँदैछ, अर्थतन्त्रमा तरलता छ, रोजगारीका सिर्जना अझै पनि राम्रोसँग हुन सकिरहेको छैन। करारमा राखेका कर्मचारीलाई कहिले निकाल्ने र कहिले सेवा सुविधा घटाउने भन्नेतर्फ चाहिँ राज्य यतिखेर उद्धत छ। धेरैभन्दा धेरैलाई रोजगारीको वातावरण कसरी सिर्जना गर्ने, आम्दानी कसरी बढाउने, कृषिलाई कसरी उन्नत बनाउने, जलाशययुक्त ठुल्ठुला मेगा प्रोजेक्टहरू ल्याएर चाहिँ देशलाई समुन्नतिको दिशातर्फ कसरी लैजाने, हिमालको पानी बेचेर कञ्चन पानी बेचेर चाहिँ देश कसरी समृद्ध बनाउने भन्नेतर्फ चाहिँ खासै वर्कआउट र होमवर्क भएको देखिँदैन। यदि हुन्थ्यो भने त करिब करिब अहिले 72 सालदेखि अहिलेसम्म आउँदा पनि केही न केही परिवर्तन मुलुकले देख्दथ्यो। त्यसैको स्वरूप चाहिँ राजनीतिप्रतिको वितृष्णाका बावजुद नयाँ केही राजनैतिक दलहरू, स्वतन्त्र व्यक्तिहरू चाहिँ पछिल्लो समय उदाएको त देखिन्छ, तर तिनीहरूलाई पनि फेदैबाट काट्ने प्रयत्न यतिखेर प्रत्यक्ष रूपमा पनि कतिपय ठाउँमा प्रतिशोध जोडिँदै गएको राजनीतिले पनि त्यसलाई देखाउँछ। अहिलेको यो तरलतामा रहेको नेपालको राजनीतिको निकास चाहिँ के हुन सक्छ भन्ने ढङ्गले हामीले पटक पटक बारम्बार बहस र चर्चा गरिरहेका छौँ। निकै पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरण यो सरकार बनिसकेको पनि 4 महिना बित्यो। 4 महिनाभित्र सहकारी पीडितको रकम फिर्ता गराउनका निम्ति सरकारले के समिति बनायो? सरकारले प्राधिकरणको गठन गर्यो? सरकारले अब पीडितका रकम फिर्ता हुन्छन् भन्ने ढङ्गले चाहिँ जनतालाई अर्थात् सहकारी पीडितलाई आश्वासन दिन सक्यो त भन्ने निकै ठुलो पेचिलो प्रश्न छ। यद्यपि सहकारी पीडितको 1000, 2000, 10,000, 1 लाख, 1.5 लाख गरेर जम्मा भएको रकम लालाबालालाई राम्रो शिक्षा दीक्षा दिउँला, बुढेसकालमा एउटा त्यही रकम सहारा बन्ला भनेर दाँत नङ्ग्रा खियाएर सडकमा चिया बेचेर, सडकमा मकै पोलेर, सडकमा सरसफाइको काम गरेर रात दिन मेहनत गर्ने एउटा जमातको पैसा फिर्ता गर्नका निम्ति अहिलेसम्म राज्यले केही खालको पनि पोलिसी नल्याउँदाखेरि निराशाको बादल मडारिएको छ र सहकारीको अर्बौं अर्ब रकम ठगी गर्ने व्यक्तिहरू यतिखेर फरार छन्। भरत महर्जनको नाम मैले अखबारहरूमा सुनिरहेको थिएँ। 2079 सालमा बेपत्ता मान्छे 80मा diffusion notice, red corner notice जारी भएको छ इन्टरपोलमा, 1-1.5 वर्ष हुन थालिसक्यो, पक्राउ परेका छैनन् भन्दाखेरि चाहिँ हरेक क्षेत्रबाट चाहिँ यस्तो निराशा आउँदाखेरि आम नागरिकमा एउटा निकै ठुलो प्रश्न चाहिँ खडा भएको छ। आज रासपाका सभापति रवि लामिछानेको करिब करिब 62-64 दिनको हिरासत यात्रापछि सरकारी वकिलको कार्यालय कास्कीले चाहिँ अदालतमा अभियोजन दर्ता गर्दैछ। उनलाई 3 खालको मुद्दा, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने गरी एउटा त्यो अभियोजन पत्र तयार भएको छ। अब यो मुद्दाको प्रकृति कस्तो हो? अब यता प्रहरी हिरासतबाट उनी अब अदालत जानेछन्। अदालत जाँदा पनि गोर्खा मिडिया प्रणालीमा 5वटा सहकारीबाट रकम आएको देखियो, फेरि 5वटा जिल्ला अदालतकामा चाहिँ उपस्थित हुनुपर्ने हो कि होइन भन्ने लगायतका पेरिफेरीमा अबको कानुनी पाटो, कार्यपालिका र न्यायपालिकाको सम्बन्ध र पछिल्लो समय देखिएका दृश्यका विषयमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु कानुनका जानकार अधिवक्ता ज्ञान बहादुर बस्नेतलाई। नमस्कार, स्वागत छ सर।
हस्, धन्यवाद, thank you very much.
अब कार्यक्रमको शुभारम्भमा न्यायालयमाथि धेरै ठुला प्रश्नहरू यतिखेर तेर्सिएका छन्, कतिपय त्यस्ता खालका क्रियाकलापहरू पनि देखिएका छन्। यद्यपि कुन बेला कस्तो शासन आउँछ र कस्तो शासक आउँछ त्यसले चाहिँ राज्यका भनौँ न निकायहरूलाई चाहिँ दोहन गर्ने र त्योमाथि आफ्नो हस्तक्षेप जमाउने र त्यसलाई चाहिँ बिगार्न खोज्ने पद्धति र प्रणाली चाहिँ हिजोदेखि हुँदै आएको हो। तर ती निकायहरू चाहिँ आफैमा सक्षम हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने सिद्धान्तलाई चाहिँ हामी अझै नत्यागौँ, यतापट्टि एकछिनमा जाउँला। आज राजसभाका सभापति रवि लामिछानेको मुद्दा सरकारी वकिलको कार्यालयले अदालतमा अभियोजन दर्ता गराउँदैछ।
हजुर हजुर हजुर
तीनवटा कुरालाई चाहिँ अनुसन्धानको लागि प्रायोरिटी दिएको छ, ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। यो मुद्दाको जगलाई हेर्दाखेरि र यसको चाहिँ प्रकृतिलाई हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, यतिबाट सुरुवात गरौँ।
हजुर। अब यो अत्यन्तै अब महत्त्वपूर्ण अब प्रश्न अब उठाउनुभयो होइन। अब 62-63 दिनबाट उहाँ चाहिँ अब हिरासत, न्यायिक हिरासतमा हुनुहुन्छ रवि लामिछानेजी होइन।
हो
अब करिब करिब अब यो भनौँ न आज 12 बजे पछाडि सम्म चाहिँ अब उहाँको चाहिँ अब यो सबमिसन गरिसक्नुपर्ने भन्ने चाहिँ अब कुरा रहेछ होइन।
हो
अब 90 दिनसम्म अब सम्पत्ति शुद्धिकरण समेत अब लगाएको हुनाले 90 दिनसम्म चाहिँ अब यो अनुसन्धान गर्नु पनि पाउँछ कानुनअनुसार। छविलाल जोशीलाई उहाँको अब यो एरेस्ट गरेको समयलाई काउन्ट गर्दाखेरि अब ठ्याक्क अब आज चाहिँ अब अन्त्य हुन्छ होइन। त्यसो हुँदा अब आज नै अब सरकारी वकिलको कार्यालयले यो कुरा चाहिँ अब उहाँको बारेमा चाहिँ अब अदालतमा चाहिँ सबमिसन गर्ने चाहिँ अब छ क्यारे होइन। यहाँले पुष्टाइमा भनिसक्नुभयो होइन। अब यसमा अब हुनुपर्ने कुरा चाहिँ अब यो यसको प्रक्रियाको कुरा अब यो जसरी यो मिडियामा आएको छ सारा कुराहरू अब केही अब के कसो भयो त्यहाँभित्र चाहिँ अब कस्तो खालको अब यो मुद्दाहरूको प्रकृति र चाहिँ अरू कुराहरू हेर्दाखेरि होइन, जसरी उठान गरेको छ सरकारी वकिल कार्यालयले होइन, अब त्यो हेर्दाखेरि रविजीलाई अब अलिकति गाह्रै हुन्छ कि होइन भन्ने किसिमको चाहिँ मलाई लाग्छ। किनकि हजुर
अब अहिलेको अवस्थामा जस्तो यो मुद्दामाथि चाहिँ धेरै प्रश्नहरू कसरी उठ्यो भने अनुसन्धान निष्पक्ष नै हुनुपर्छ, निष्पक्ष हुन्छ, दोषी कारबाहीको दायरामा आउने र निर्दोष नफस्ने हाम्रो कानुनको सर्वमान्य सिद्धान्त हो। त्यसमा सबै टेक्नु नै पर्छ त्यो कानुनमा, त्यो लमा, जसमाथि पर्दा पनि टेक्नुपर्छ। सुरुमा संसदीय छानबिन विशेष समिति बनायो तत्कालीन बेला नेपाली कङ्ग्रेसकै बलमा।
बनायो
त्यति बेला पनि राज्यका अनुसन्धान गर्ने धेरै निकायहरू थिए, उनीहरूलाई निकम्मा जस्तो बनाउन खोजियो, साइडमा राखियो होइन।
राख्यो हजुर
तर त्यही समितिले 3.5 महिनासम्म अनुसन्धान गर्यो र एउटा प्रतिवेदन बुझायो।
गर्यो बुझायो
उसले के भन्यो भन्ने कुरा तपाईँलाई राम्रैसँग थाहा छ होइन।
हजुर
सहकारीमा डाइरेक्ट इन्भल्भमेन्ट देखिएन, गोर्खा मिडियामा छ भन्ने पनि भयो।
देखिएन भयो हजुर
पोखरामा सूर्यदर्शन सहकारीका पीडित भनिएकाहरूले चाहिँ जुन पूरक निवेदन हालेका थिए, त्यही पूरक निवेदनका आधारमा पछि चाहिँ यो मुद्दा प्रक्रिया अगाडि बढ्यो।
हजुर बढ्यो बढ्यो
यो हुँदाखेरि कतै न कतै यहाँ राम्रो भइरहेको छैन कि भन्ने खालको आम नागरिकको एउटा आशंका पैदा भयो।
हजुर हजुर हजुर
अब यो हेर्दाखेरि चाहिँ अब अदालतमा प्रवेश गरिसके पछाडि यो मुद्दा रविको पक्षमा कतिको बलियो वा उनको विपक्षमा कतिको बलियो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, यसको मोडालिटीलाई हेर्ने हो भने?
हजुर हजुर। अब हामीले त अनुमानै लाउने यो त होइन। अब यसमा अदालतले अब कसरी लिन्छ यो कुरालाई, अब त्यहाँ गएर त प्रमाणहरू चाहिँ अब परीक्षण हुने त हो नि होइन। अदालतले फर्दर अब प्रमाणहरू माग्न सक्छ, अरू मान्छे झिकाउन सक्छ, अरू कागजहरू झिकाउन सक्छ चाहेको खण्डमा होइन। अब यसमा मलाई के लाग्छ भने यो अघि मैले भने जस्तो यसो हेर्दाखेरि जति पनि अब इस्युहरू आएका छन्, अब जुन जुन खालका डकुमेन्टहरू चाहिँ प्राप्त भयो होइन, यो 60-62 दिनको अनुसन्धानको क्रममा अब चेकहरूमा चाहिँ अब सिग्नेचर गरेर चाहिँ पठाएको कुराहरू 15-20 वटा चाहिँ उहाँकै सिग्नेचर भएको चेकहरू पनि भेटियो, सारा कुराहरू छन् होइन। डाइरेक्टली चाहिँ उहाँको चाहिँ सहकारी ठगीमा चाहिँ इन्भल्भमेन्ट नदेखाए पनि समितिले इन्डाइरेक्ट त भनेकै छ, इन्डाइरेक्टली होइन, डाइरेक्ट आएन तर पैसा आयो। जब पैसा चाहिँ अब त्यो गोर्खा मिडियामा आउँदाखेरि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो र 15% सेयरको चाहिँ अब उहाँ चाहिँ अब त्यो उहाँले त्यो स्वेट सेयर पनि लिनुभएको कुराहरू सँगसँगै अब एमडी भनेको कम्पनी कानुनअनुसार त सञ्चालक समितिभित्र पनि पर्छ, अत्यन्तै महत्त्वपूर्ण पोस्ट हो होइन।
स्वेट सेयर।
अब उहाँले अब थाहा पाइन भन्नुभयो, सारा कुराहरू छन्। अब एमडीले नथाहा पाए कसले थाहा पाउँछ? कुनै पनि एउटा कम्पनी अथवा त्यो संस्था कसरी चल्दैछ भन्ने कुरो एमडीले थाहा पाउनु पऱ्यो, सारा कुराहरू छन् होइन। अब डाइरेक्ट इन्डाइरेक्टली अब जस्तो भए पनि अब जुनसुकै खालको एउटा टर्मिनोलोजी प्रयोग गरे पनि हजुर हजुर
तर एउटा कुरा चाहिँ सर, जस्तो एमडीले कतिपय हकमा थाहा पाउन सक्छ, कतिपय हकमा नथाहा पाउन पनि सक्छ होइन।
सक्छ सक्छ
मैले चाहिँ यहाँ बहस र धेरै व्यक्तिहरूसँग बहस गरेको छु, एउटा पाटो रहला।
हजुर
तर कम्पनी छोडिसके पछाडि जुन उनले गर्ने बर बुजारतदेखि लिएर सबै प्रक्रियाहरू हुन्छ, त्यो छोडिसके पछाडि चाहिँ उहाँबाट सबै आफू क्लिन भएर बाहिर निस्किसके पछाडि चाहिँ त्यही मुद्दामा वा चाहिँ उति बेला कम्पनीका सदस्यहरूले चाहिँ अब्जेक्सन जनाएर वा चाहिँ उनीहरूले मुद्दा दायर गरेर त्यो तवरले छानबिन हुनुपर्थ्यो होइन। उनी चाहिँ त्यहाँबाट निष्कलङ्क भएर बाहिर निस्किसके पछाडिको चाहिँ यो जो मुद्दा छ त्यसमा पनि दुविधा छ नि त होइन, दुई अर्थ छ नि त।
हजुर हजुर हजुर। होइन, त्यसमा खासै दुविधा छैन, किनकि अब मुख्य अब यसको चाहिँ इस्यु नै अब सहकारी नै भयो होइन।
अब अरबौँ अरब रुपियाँ चाहिँ अब होइन 62 करोड कति भनेको छ उहाँको भनेको 62 करोड भएको छ, 58 लाख चाहिँ अब त्यति चाहिँ गोर्खाको त्यति भएको छ।
65 करोड 58 लाख चाहिँ गोर्खाको हो होइन, 1.5 अर्बभन्दा बढी अर्कै छ, 87 अर्ब रुपियाँ त अर्कै छ त फेरि।
अब त्यो त अर्कै छोड्छ, त्यो पनि कोट गर्यो उसले समितिले, त्यो विषयमा त छानबिन नै भएको छैन नि होइन। त्यसमा त सरकार त एकदम कानमा तेल हालेर बसेको अवस्था छ। अब यही आधारमा त यो चाहिँ प्रतिशोध हो कि होइन, रविलाई मात्रै किन भन्ने किसिमको प्रश्न एकदम जायज हो नि नेपाली जनताको। यो त सबैले उठाएको चाहिँ यहाँहरू जस्तो चाहिँ अब पत्रकार साथीहरूले उठाइरहनु भएको छ होइन। अब धनराज गुरुङ सहित अब अरू अब थुप्रै अब एमाले कङ्ग्रेसभित्रका चाहिँ ती ठुला ठुला चाहिँ अब सहकारी अब ठगहरू होइन, अब 87 अर्ब भनेको सानो पैसा होइन नि त होइन।
हो हो,
भनेपछि त्यो चाहिँ अब पार्टीमा भएकै कारणले उनीहरू चाहिँ जोगिनु पर्ने होइन, पार्टीको कार्यकर्ता भएकै कारणले जोगिनु पर्ने, अब रविलाई मात्रै डाउनु पर्ने कुरा पनि जायज होइन होइन। तर मेरो भनाइ के छ भने एकदम लामो
तपाईँ त न्यायको क्षेत्रमा लामो समय काम गरेको मान्छे हो नि त होइन। नेपालको न्यायालय यति कमजोर छ र नेपालको न्यायालयले चाहिँ दूरदृष्टि लगाएर हेर्दैन? नेपालको न्यायालयको चस्मा दोषी हो र आजको दिनमा उसले बुझ्दैन के हुँदैछ भनेर?
होइन। अब त्यो अब हेर्नुहोस्, अब पछिल्लो अवस्थामा चाहिँ के भएको छ भन्छ भने राज्यका सारा संयन्त्र चाहिँ राजनीतिक भागबन्डाको कारणले गर्दाखेरि तहसनहस भएको, कार्यपालिका र न्यायपालिकाको विभेद पनि अत्यन्तै कम भएको जस्तो यसो हेर्दाखेरि कार्यपालिकाको छाया स्पष्ट रूपमा चाहिँ न्यायपालिकामा पनि परेको अवस्था छ। र कुनै पनि संयन्त्र छ नि राज्यका, राज्य चलाउने मेसिनरी जति पनि छ, प्रहरी प्रशासन होस् कि आर्म फोर्सेस होस् कि अथवा चाहिँ एउटा मालपोत कार्यालय किन नहोस् अथवा संवैधानिक अङ्ग किन नहोस् होइन, अब सबै चाहिँ अब एक किसिमको राजनीतिक भागबन्डाले गर्दाखेरि ग्रस्त र अब त्यहाँभित्र राजनीतिको छाया परेको अवस्था छ होइन। अब तर पनि अब न्यायपालिकाको कुरा आउँदाखेरि हामीले त विश्वास त गर्नै पर्यो होइन। न्यायपालिकाले अब न्याय दिने ठाउँ हो त्यो भनेपछि हामीले अविश्वास गरेर पनि भएन होइन।
हो, प्रहरीले अनुसन्धान गरेर 60-65 दिनसम्म सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाइसके पछाडि त्यो अभियोजन भएर मुद्दा दर्ता हुन्छ।
हजुर
त्यसपछि अदालतले स्वविवेकको निर्णय गर्ला, तथ्य प्रमाणहरू हेरेर कस्तो निर्णय गर्छ। न्यायपालिकामाथिको विश्वास चाहिँ हामीले डगमगाउनु हुँदैन, अझै पनि विश्वास चाहिँ मान्नुपर्छ होइन।
त्यो त एकदमै कायम राख्नुपर्छ। र अब आज मुद्दा अभियोजन हुँदैछ होइन, अब अभियोजन भएको खण्डमा आज गर्नै पर्छ क्यारे, होइन भने पनि अब नभएको खण्डमा सन्डेसम्म त गर्नै पर्यो होइन।
हो, बिचमा शनिबार छ, सन्डेसम्म।
सन्डे त अब सन्डे त कम्पलसरी नै भइहाल्यो होइन, त्यो त एकदमै बाध्यात्मक छ कानुनले पनि। अनि त्यसो हुँदा अब त्यहाँ जब अब मुद्दा चाहिँ प्रवेश गर्छ, अब त्यहाँ दर्ता भइसकेपछि त्यहाँ चाहिँ फर्दर परीक्षण हुन्छ सारा, अब होइन मान्छेहरू बुझ्नुपर्ने कुरा बुझिन्छ, त्यहाँ दोहोरो चाहिँ अब बहस पैरवी हुन्छ। अब रवि लामिछानेको अब वकिलले पनि बहस गर्छ, उहाँले आफै पनि बोल्न पाउनुहुन्छ, सारा कुराहरू छन्। अब गम्भीर रूपमा त्यहाँ चाहिँ अब त्यो जति पनि सबमिसन गरेको डकुमेन्ट छ, अब त्यहाँको प्रमाण अब कुन कुन कानुन प्रयोग गरेर सबै कुराको परीक्षण हुन्छ होइन। अब हुने कुरा चाहिँ के भन्दाखेरि कि चाहिँ साधारण तारिखमा छुट्नु पऱ्यो, कि चाहिँ अब धरोटीमा छुट्नु पऱ्यो, कि चाहिँ अब भित्र राखेरै अब अनुसन्धान गर्ने भन्ने किसिमको त्यही तिनवटा कुरामा बहस हुने हो अब होइन। कि चाहिँ साधारण तारिख एउटा त्यो भने त उहाँ अब बाहिर आइहाल्नुभयो तुरुन्तै।
हो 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 हो, कि धरौटी
धरोटीमा भए पनि अब बिगो अनुसारको धरोटी अब कति टोक्छ होइन। अब यहाँ चाहिँ करोडौँको कुरा छ, अरबौँको कुरा होला।
उहाँको भागमा भनेर चाहिँ जुन अहिले देखाइएको छ 27 करोड देखाइएको छ।
जे होस् अब त्यसको पर्सेन्टेजमा कति पर्छ त्यो अनुसार अब त्यति बिगो कति तोक्छ अदालतले बिगो होइन। अब त्यो बिगो तिर्ने, अब त्यो जे होस् बिगोमा छुट्ने, धरोटीमा छुट्ने फैसला हो भने बिगो तोकिन्छ, बिगो अनुसारको धरोटी त्यो राख्नु सक्नुभयो भने उहाँ निक्लिहाल्नुभयो। अथवा चाहिँ अब केसको गम्भीरता हेरेर अब भित्रै राख्ने किसिमको चाहिँ अब त्यहाँबाट फैसला भयो भने होइन उहाँले अब भित्रै चाहिँ अब बस्नुपर्ने हुन्छ।
यसको मतलब कास्की अदालतले चाहिँ उहाँलाई छुट दिए पनि वा चाहिँ उहाँको त्यो तथ्य प्रमाणहरू हेरेर बाहिरै बसेर पनि अनुसन्धान गर्न सक्ने भने तापनि फेरि अर्कोले समात्छ
हजुर होइन, त्यो चाहिँ एकदमै उहाँको छुट्ने अवस्था अत्यन्तै कमजोर छ। किनकि अब धरौटी अथवा साधारण तारिक धरौटी अथवा भित्रै बसेर चाहिँ अब भोग्नुपर्ने खेप्नुपर्ने भन्ने कुरा तिनवटा कुरामा अदालतले अब त्यो के निर्णय गर्छ धरौटीमै।
होइन।
होइन बुझेँ मैले, यसो यसो अब कास्कीले छोडिसके पनि अब चार ठाउँमा अरू ठाउँमा चाहिँ मुद्दा चलिरहेको अवस्था छ होइन।
कास्कीले छोडे पनि चितवनले समाउने हुन्छ।
पर्सामा नि पुऱ्याएकै हो, अब उता कता कता चितवनतिर पुऱ्याएको हो भनेपछि अब त्यताबाट फेरि पक्राउ भइहाल्छ।
कास्की, रूपन्देही, चितवन, पर्सा र काठमाडौँ 5वटा सहकारी।
रूपन्देही पर्सा काठमाडौँ भनेपछि अब कास्की जिल्ला अदालतले आज अथवा सन्डे छोडे पनि साधारण तारिक अथवा धरोटीमा छोड्ने निर्णय गरे पनि फेरि अब यता त जिउँदैछ नि त होइन। भनेपछि अरू 3-4 महिना फेरि उहाँले चाहिँ अब यो घुमिरहनु पर्ने अवस्थाहरू चाहिँ म चाहिँ देख्छु। किन भन्दाखेरि अब यो अब त्यो आवश्यकता पर कानुनले पनि त्यो कुराहरू गर्छ, राज्य सत्ताले पनि यसरी नै प्लान गरेर अगाडि बढेको समेत हो भन्ने चाहिँ मलाई लाग्छ। राज्य सत्ताको इन्टेन्सन भनेको जसरी पनि रविलाई भित्र राख्ने एक किसिमको थ्रेट पनि भयो नि त। मिसन 84को कुराहरू होला, सारा कुराहरू होला, यहाँ कानुन र अरू कुराले मात्रै होइन कि अब राजनीतिले पनि ठुलो खेल खेल्छ हाम्रो जस्तो मुलुकमा होइन। अब भनौँ न राज्य सत्ताले चाह्यो भने त नि भित्र रूपमै गएर चाहिँ खोतल्न सक्दो रहेछ नि त रविको हकमा त खोतलेर निकाल्नु नि राज्य सत्ताले।
हो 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 हो, यस्ता धेरै काण्ड छन् नि, गिरिबन्धु काण्ड छन् होइन, भुटानी नक्कली भुटानी शरणार्थी काण्ड छन्, व्हाइट बडी काण्ड, काण्डै काण्ड छन् नि त यहाँ त।
होइन होइन मेरो प्रश्न चाहिँ यसैमा मेरो हो चान्द खोइ खोइ राज्य सत्ताले चाह्यो भने, प्रहरी प्रशासनले चाह्यो भने, कमिटेड भएर काम गर्यो भने त भित्रैसम्म चाहिँ डिप लेभलमै गएर चाहिँ सबै प्रमाणहरू निकाल्नु सक्दो रहेछ नि त। सानोभन्दा सानो कुरा आवश्यकता चाह्यो भने त खोइ त।
हो, ललिता निवास प्रकरण छ है, धेरै छन् नि काण्डहरू।
भनेपछि यो जीबी राई कहाँ छ अहिलेसम्म, किन पक्राउ पर्दैन?
हो
राज्य सत्ताले चाह्यो भने उहिले पक्रिन्थ्यो, किनकि यिनीहरू पक्रिनै चाहँदैन।
हो,
पक्रियो भने जीबी राईले फेरि यिनीहरूलाई पनि फसाइदिन्छ, सारा प्रमाण होला।
जीबी राई त रवि लामिछाने मात्र होइन नि त कनेक्टेड त, उनी त यति पावरफुल रहेछन्, को को व्यक्तिसँग कनेक्टेड रहेछन् भन्ने कुरा त आइरहेछ त बाहिर।
हो एकदम पावरफुल एकदम होइन, यसो पछि यसो आइरहेको छ। पछिल्लो अवस्थामा सबै छँदाछुला भइसकेको एमाले काङ्ग्रेसको सबैभन्दा ठुलो फन्डर समेत रहेछन् तिनी, सबैले पैसा खाएको छ सहकारीको पैसा।
हो,
अनि अब सहकारीको पैसा चाहिँ त्यसलाई चाहिँ लिगलाइज गर्ने काम देख्छ, सारा कुराहरू गर्ने काम चाहिँ जीबी राईले गर्दैन। सहकारीमा त सफा पैसा मात्रै छैन नि, सहकारीमा चाहिँ गरिब दुखीको सागसब्जी र पोलेको मकै चाहिँ बेचेर चाहिँ कमाएको पैसा मात्रै छैन नि, त्यहाँ त कालो पैसा छ, भ्रष्टाचार गरेको पैसा छ, पचासौँ करोडसम्म पैसाहरू त्यस्तो एउटा व्यक्तिको पनि अब त्यहाँ देखियो क्या।
छैन छैन, हो हो हो
त्यो न उनीहरू क्लेम गर्न आउनु सक्छ, किनकि स्रोत देखाउनु पर्यो होइन।
हो हो, देखाउनु पर्यो।
भनेपछि अब त्यो कुरा अब सहकारीको मान्छेहरूलाई पनि थाहा थियो, अब
अब त्यो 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 फिर्ता गर्नलाई चाहिँ जीबी राईले फकाउनु पर्यो होइन, कानुनी प्रक्रियामा गयो भने त्यो जे पनि हुनसक्छ।
फकाउनु पर्यो, सारा गर्नु पर्यो, त्यस होइन जे पनि हुनसक्छ। जीबी राईलाई पनि थाहा थियो कि यो चाहिँ कालो पैसा हो, बोरामा आएको पैसा हो भन्ने थाहा थियो। सहकारीले यस्तो मिसयुज गरिएको रहेछ कि हेर्नु, सब यो चाहिँ कालो पैसा, भ्रष्टाचार गरेको पैसा, बोरामा आएको पैसालाई दलीय उमा चाहिँ नेता नेतृत्वले त्यसलाई चाहिँ सेतो पार्ने एउटा प्रयासको प्रोसेसको रूपमा चाहिँ प्रयोग गरेको रहेछ होइन। त्यसो हुँदाखेरि राज्य सत्ताले चाह्यो भने त सक्दो रहेछ नि त, अरूको हकमा किन हुँदैन? गिरिबन्धुको कुरा कहाँ छ? प्रश्न यो हो नि त होइन। भनेपछि अब यो भुटानी गर्ने लीला अनि लीला बल्लभकै केस हेरौँ न होइन।
नक्कली भुटानी शरणार्थी, आफ्ना नागरिकलाई अनागरिक बनाउने, नागरिकताविहीन बनाउने व्यक्तिहरू। हेर्नु त भर्खरै अस्ति जापान काण्ड
अब भलै अब सर्वोच्चले अब सदर गरिदियो, अब क्लिन चिट दियो, त्यो छुट्टै एउटा बसको पाटो होला होइन। तर पनि कानुन बनेको कुराहरू यो चाहिँ डरलाग्दो कुरा हो भने
होइन, प्रहरीले त मुद्दा चलाउनुपर्छ भनेर निवेदन दियो नि, प्रतिवेदन दियो नि होइन, तर सरकारी वकिलको कार्यालयले आवश्यक छैन भनिदिइहाल्यो।
अनि हाम्रो माग के थियो भने एटलिस्ट यो मुद्दा चाहिँ जिल्ला अदालतमा गएर चाहिँ त्यो परीक्षण होस् होइन, त्यहाँबाट चाहिँ त्यो आउनु पर्थ्यो नि त होइन। त्यो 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 प्रतिवेदनलाई अदालतमा परीक्षण हुनुबाट त किन रोक्ने, प्रश्न यो छ नि त होइन।
एउटा कुरा सर, म तपाईँलाई, तपाईँ कानुनको जानकार हो, लामो समय वकालत गर्नुभएको छ। अस्ति कास्की जिल्ला अदालतमा यो अन्तिम पटकको म्याद थप्दाखेरि, यो पाँचौँ छैटौँ कति पटक हो, सातौँ पटक जस्तो लाग्छ मलाई लामिछानेको म्याद थपेको, त्यहाँका जिल्ला न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रवि लामिछानेले चाहिँ एउटा याचना गरेछन्, श्रीमान म यदि यो 60 दिनदेखि, त्यो दिन 60 दिन पुगेको थियो उहाँलाई, 60 दिनदेखि म भित्र छु, म यहाँ बसिरहेको छु, एउटा कुरा मलाई आश्वस्त पारिदिनुहोस् प्लिज, म भित्र बस्दाखेरि कुन प्रमाण जोगियो होइन, जो म बाहिर हुँदा त्यो प्रमाण मेटाउन सक्थेँ, वा म भाग्थेँ बाहिर भएर, वा म भाग्थेँ होला, वा चाहिँ भित्र हुँदा चाहिँ यहीँ नेपालमै बसेँ भन्ने खालको त्यो आधार चाहिँ मलाई त हजुरले बताइदिनु भयो भने, वा चाहिँ त्यो आइदिएको भए म मनको सन्तुष्टि हुन्थ्यो भनेर उनले एउटा प्रश्न गर्दै गर्दाखेरि बेलबासेजीले भन्नुभएको रहेछ मुस्कुराउँदै, यो तपाईँलाई भोलि काम लाग्छ भनेर चाहिँ उहाँले जवाफ फर्काउनु भयो अरे।
हजुर हजुर
मलाई निकै त्यो टच गर्यो इमोसनल रूपमा चाहिँ, जस्तो एउटा व्यक्ति भित्र बस्नुपर्ने कारण कि चाहिँ ऊ भाग्ने हुनसक्छ, कि चाहिँ उसले चाहिँ प्रमाण नष्ट गर्ने ठाउँमा हुनसक्छ।
हजुर हुनसक्छ हुनसक्छ
अहिले दुवै चाहिँ अवस्थामा चाहिँ रवि लामिछानेको त्यो देखिँदैन भनेर धेरै कानुन व्यवसायीहरूले चाहिँ वकालत गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि तपाईँलाई के लाग्छ, त्यो उहाँले गरेको त्यो प्रश्न र न्याय श्रीमानको जवाफलाई हेर्ने हो भने चाहिँ यो कस्तो लाग्छ यो चाहिँ?
हजुर। अब यो चाहिँ अब होइन मानवताको दृष्टिकोणले अब सारा कुराहरूले खासै उहाँलाई बाहिरै राखेर अब गर्दा पनि फरक चाहिँ पर्दैन थियो होइन। बाहिरै राख्दाखेरि पनि मिल्थ्यो, यसमा चाहिँ नमिल्ने कुरा त होइन होइन। तर अब कतिपय कुराहरूमा अब यो होइन अब सङ्गठित अपराध जस्ता कुराहरू गम्भीर मानिन्छ होइन। त्यो अपराधको प्रकृतिले पनि हेर्नु पऱ्यो नि त। मुद्दाको उठान त त्यसरी गरिएको छ नि त होइन। मुद्दाको उठान जसरी गरियो नि त्यो उहाँलाई चाहिँ अब भित्र राख्ने हिसाबले नै उठान गरिएको छ सङ्गठित अपराधको कुरा। त्यो पनि भोलि परीक्षण हुने बाँकी छ अदालतमा। अहिले त प्रतिवेदन नै तयार भएको छ।
हो
आज अब त्यो अभियोजन भइसकेपछि भोलि त्यो परीक्षण हुन्छ, त्यो कुराहरू सङ्गठित अपराधभित्रको दाबी पुग्छ कि पुग्दैन, सरकारी लगाएको दफा म्याच गर्छ कि गर्दैन, उहाँ हजुर
हो, होइन, सबैभन्दा पहिला त सहकारी ठग हुनलाई सहकारीबाट डाइरेक्ट ऋण लिएको एउटा, अनि सहकारीको सदस्य भएको त हुनुपर्छ नि त, जग त त्यही हो नि त, त्यसपछि पो सङ्गठित अपराध लाग्ला र भनेको होइन र?
हुनुपर्छ। त्यो त एक त्यो त प्रतिवेदनले पनि होइन होइन अनि त्यो कुरा प्रतिवेदनले पनि बोलेको कुरा छ। त्यही हुनाले त भोलि अब आजबाट परीक्षण भइसकेपछि अब भोलि अब त्यो अदालतले फैसला गर्ने कुरा भयो। तर मेरो धारणा के भन्दाखेरि उनलाई चाहिँ अब गृहमन्त्री हुँदाखेरि त छुट्टै कुरा हुन्थ्यो, अब राज्य सत्ताको कुनै एउटा चाहिँ पोस्टमा पदमा भइदिएको भए छुट्टै कुरा हुन्थ्यो होइन, त्यहाँबाट चाहिँ प्रमाण चाहिँ यताउता भन्ने चाहिँ कुराहरू हुन्थ्यो। तर के भन्दाखेरि अब त्यो अवस्था पनि नरहेको, त्यस्तो अवस्थामा बाहिरै राखेर चाहिँ उहाँलाई अब त्यो गर्नु दिएको पनि फरक त पर्दैन।
तर उनले चाहिँ इजलासमा सोधेको प्रश्न जायज छ होइन?
जायज छ एकदम, त्यो उहाँको त्यो प्रश्न मलाई जायज नै लाग्छ। किन भन्दाखेरि म अहिले कुन पदमा छु र, म त एउटा सामान्य नागरिक हुँ, एउटा सांसद हुँ।
त्यो भोलि त्यो जवाब कसैले दिनुपर्छ कि पर्दैन? त्यो त्यस्तो हुँदैन होइन?
अब त्यो खासै त्यस्तो किसिमको केही पनि छैन। भोलि अब उहाँ अब
त्यो एउटा मानवीयताको उहाँको चाहिँ आफ्नो भित्री जिज्ञासा मात्रै रह्यो।
यसो फ्यामिली इस्यु, अब उहाँको आफ्नै किसिमको परिवेश होला, सारा कुराहरू छन् होइन। तर सबैभन्दा ठुलो कुरो अब राज्य सत्ता अब डराएको अवस्था छ होइन। किन भन्दाखेरि मिसन चौरासीको मैले अघि कुरा गरेँ नि त, अब जसरी पनि उनलाई चाहिँ भित्रै राखेर नि अब चाहिँ अब प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबको चाहिँ मुद्दाको उठान पनि त्यसरी भयो।
त्यसमा हामी फर्दर आउला।
अब त्यो आवश्यकता पनि थियो होला, तर अहिलेको प्रतिवेदनको आधारमै फेरि उहाँलाई चाहिँ अब त्यो सजाय भइहाल्ने पनि होइन, यसमा उहाँले डराउनु पर्ने कुरा पनि छैन छ र। भनेपछि अब त्यो त परीक्षण हुने बाँकी छ। अब सबैभन्दा ठुलो कुरो उहाँलाई पनि बोल्न मौका दिएको छ र अरू चाहिँ अब सामान्य चाहिँ कैदीहरू हुन्छ नि हिरासतमा, अब न्यायिक अब हिरासतमा राखेका व्यक्तिहरू, अब उहाँहरू अरूलाई भन्दा उहाँलाई विशेष प्रायोरिटी दिएर केही फेसिलिटी दिएको नै देखेको छु है म चाहिँ। किनकि प्लेनमा चढाएर चाहिँ ओर्डर गराएको छ, हतकडी लगाएको अवस्था छैन होइन। अब त्यो हिसाब किताबले अब हिजोको पूर्व गृहमन्त्री अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जस्तो व्यक्तित्व भन्ने पनि कुरा होला।
त्यो त अहिले भएकै बालबालाले बनाएकै नियम त हो नि, त्यो नियमअनुसारको सुविधा लिनुभयो होला उहाँले।
सुविधा अब त्यो पनि देखियो होइन। अब उहाँले अब हो त्यो कुरा पनि एप्रिसिएसन चाहिँ गर्नुपर्छ रविजीले, अब सारा कुराहरू छन्। अब तर आरोप लाग्दैखेरि अब सबै कुरा म चाहिँ सकिएर भोलि दोषी नै हुन्छु भन्ने कुरा पनि होइन।
ठिक छ। लामिछाने हिरासतमा बस्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सुरुवाती चरणको एउटा मुभमेन्ट थियो त्यसबाट उनीहरू ब्याक भए, बिचमा उपनिर्वाचन पनि आयो होइन। तर समग्रमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यो पार्टीको अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि चाहिँ के लाग्छ?
अब स्पष्टसँग भन्नुपर्दाखेरि अब जुन खालको अवस्था अहिले आएको छ होइन, सुरुवाती अवस्थामा अब लामो एउटा सङ्घर्षको चाहिँ घोषणा पनि गर्नुभयो अब त्यो पार्टीका अब अरू साथीहरूले रविलाई जेलमा हालेको विरुद्धमा सारा कुराहरू प्रदर्शन पनि भए ठाउँ ठाउँमा, रविलाई जहाँ जहाँ लगो त्यहीँ नै अब मान्छेहरू पनि जम्मा भए, पार्टीका मान्छे जम्मा भए, सर्वसाधारण पनि आयो होलान्, कोही रमित हेर्न आयो होलान्, मनु होइन अब त्यो पनि भयो, हानान भयो, प्रहरीसँग ठेलमा ठेल भयो, सारा कुराहरू भयो। अब हो त हामीले पनि देख्यौँ होइन। तर अहिलेको अवस्थामा हेर्दाखेरि फेरि अहिले कहाँ छन् त भन्ने चाहिँ प्रश्न हो नि त होइन। सबैभन्दा ठुलो कुरा चाहिँ 62 दिन भइसक्यो, सुरु सुरुमा त्यो खालको इनर्जी देखियो, अहिले आएर अब इनर्जी नै अब समाप्त भएर अब सोडिङ अफले कता हुनुहुन्छ, त्यो 8-10 जना ठुला ठुला टिम थियो नि, एउटा कोर टिम भन्ने होइन, सबै अब उहाँहरूले सुरु सुरुमा अलिकति ठुल्ठुलो कुरा गर्नुभयो, अहिले त अब रविको बारेमा चुइक्क पनि नबोलेको देखिन्छ।
बीपीआरएलजी सन्तोष परियारहरू छन्।
एकदमै अब तल्लो स्तरको अब कार्यकर्ता, अलिक तल्लो लेभलको कार्यकर्ताहरू, तल्लो लेभलको कार्यकर्ताहरूलाई अब यसो सडकमा उतारेर घरिघरि बोले जस्तो र फेसबुकतिर पनि सोसियल साइटतिर पनि त्यस्तो खालको त्यो देखिँदैन अहिले होइन। करिब करिब अब राष्ट्रिय स्वतन्त्र पार्टी अब हो त टिमले अब रवि लामिछानेले बिर्सेको हो कि भन्ने किसिमको एक किसिमको चाहिँ भान परेको छ होइन। तर अहिले अब त्यो धेरै अब चहलपहल पनि पार्टीमा छैन, उनीहरू के गर्दैछन् भन्ने कुरो पनि बाहिर आएको छैन।
यसको मतलब रासपा भनेकै रवि लामिछाने रहेछ भन्ने तथ्य उजागर भयो।
यो एकदमै स्पष्ट हो यो। किनभने अहिले हेर्दाखेरि अहिले जुन खालको चाहिँ अब इस्यु चाहिँ अब जसरी आएको छ, यो जसरी डेभलप भएको छ नि अहिले उहाँ चाहिँ जेल परिसकेपछि र जुन आएको छ त्यो हेर्दाखेरि चाहिँ अब यो पर्यायवाची जस्तो देखियो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी नै रवि, रवि नै राष्ट्रिय स्वतन्त्र पार्टी, एउटै व्यक्तिले चाहिँ वान म्यान आर्मी भन्ने जस्तो भन्छ नि, अब हो त्यो खालको चाहिँ परिवेश हो कि भन्ने जस्तो पनि देखिरहेको छ होइन। भनेपछि अब उहाँ नभइकन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै चल्दैन कि क्या हो भन्ने किसिमको एउटा मेसेज पनि जनतामा गएको छ। यसो हेर्दाखेरि पनि त्यही देखिन्छ होइन। अब केन्द्रीय समितिले यत्रो भइरहेछ, अब त्यो पार्टीको त विधान छ, केन्द्रीय समिति सारा कुराहरू छ, एउटा चाहिँ बसेर चाहिँ निर्णय गर्नु पनि नसकेको अवस्था होइन। हामीले त भनेको नि कि चाहिँ उसैले कन्टिन्यू गर्नु पऱ्यो कि चाहिँ यस्तो अवस्था भइरहँदाखेरि अब रवि चाहिँ बाहिर नआएसम्मको लागि अर्को चाहिँ कार्यवाहक अध्यक्ष समेत नतोकेको अवस्थाहरू छ कि चाहिँ उहाँलाई निलम्बन गर्न सक्नु पर्थ्यो, सक्छ नि त पार्टीले त यो कुराहरू, कि समितिले त सक्ने भयो नि त, त्यो पनि आँट नगरेको देखियो होइन। अनि त्यसो हुँदाखेरि एकदमै अब यो रविको अभावमा चाहिँ यो पार्टी चाहिँ अनियन्त्रित जस्तो होइन, अब कसरी अगाडि बढ्ने के हो होइन, कतै चाहिँ चौरास्तामा पुगेर चाहिँ उभिएको जस्तो पनि देखिन्छ होइन। त्यसो हुँदाखेरि अब रवि नै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पनि रवि, यो चाहिँ पर्यायवाचीको रूपमा चाहिँ अब हो कि भन्ने पनि मलाई लाग्छ।
अब यो थोरै मुद्दा हेरौँ न, जस्तो सहकारी ठगी, ठगी केलाई भन्ने, होइन?
हजुर
सम्पत्ति शुद्धिकरणको चाहिँ हाम्रो कानुनी प्रावधान के हो र अर्को चाहिँ सङ्गठित अपराध चाहिँ केलाई भन्ने अलिकति स्पष्ट बुझाउन हामी कानुनी हिसाबले।
अब यो सङ्गठित अपराध भनेको त अब नयाँ अपराध होइन, यो नयाँ अपराध होइन। सङ्गठित अपराध मुख्य बुझ्नुपर्ने कुरा, कुनै पनि अब ओरिजिनल एउटा हुन्छ नि अपराध, मुख्य अपराध, त्यसमा चाहिँ अब सङ्गठित रूपमा गरेको होइन। अब तिनजनाभन्दा बेसी व्यक्ति मिलेर चाहिँ अब गरेको अवस्थालाई चाहिँ अब त्यो चाहिँ कुनै अपराध भएको छ होइन। मूल अपराध, कुनै पनि मूल अपराध चाहिँ तिनजनाभन्दा बेसी व्यक्ति मिलेर चाहिँ अब त्यो गरेको अवस्था छ भने त्यसलाई चाहिँ अब सङ्गठित अपराध भन्ने भयो।
के हाम्रो कानुनले के भन्छ त्यसमा चाहिँ यदि दोषी भयो होइन त्यसमा चाहिँ?
हजुर, अब यो चाहिँ अब मूल अपराधलाई हुने सजायको चाहिँ डेढी सजाय, सजाय बढ्छ यति हो कुरो, नयाँ सजाय केही पनि हुँदैन।
ए
किनकि कुनै पनि अपराध डेढी त त्यसमा थपिने
एउटा अपराध गरेकोमा डेढी थप्ने भयो, 10 वर्ष उसको चाहिँ जेल छ भने 15 वर्ष।
भनेपछि सबैजना मिलेर खाएको अब यसमा भन्ने कुरा छ नि त, आरोप त होइन। अब प्रदीपले पनि त्यो कुरा भन्छ होइन। अब त्यो टिभीमा हुँदाखेरि, अब गोर्खा मिडियामा हुँदाखेरि उताबाट पैसा आएको, त्यसमा धेरैजना इन्भल्भ भएको, अहिले 50-51 जनालाई त अब अभियोजनै दर्ता गर्न लागेको छ, यसको मुख्य योजनाकार भागेको छ होइन। अब 14-15 जना मुख्य योजनाकारहरू फरार रहेको अवस्था होइन।
हो हो।
अनि हो त्यो आधारमा चाहिँ अब सङ्गठित रूपमा चाहिँ मिलेर खाएको। सङ्गठित अपराधको एउटा महत्त्वपूर्ण विशेषता के पनि छ भने यो सङ्गठित अपराध गर्दैछु है भन्ने कुरो एक आपसमा थाहा पनि नहुन सक्छ, त्यो थाहा भइरहनु जरुरत छैन। एउटा कोठामा मजासँगले बसेर यो प्लानबाट यसरी गरौँ भनेर होइन, त्यो त फस्न पनि सक्छ, इन्भल्भमेन्ट देखिनु पर्यो, कहीँ न कहीँ त्यो जोडिएको हुनसक्छ नि त।
ए कोही मान्छे त्यहाँ त्यत्तिकै फस्न पनि सक्छ।
धेरै कसैले यो काम गर्ने, कसैले अर्को काम गर्ने, अनि त्यसलाई चाहिँ रिजल्ट दिने होइन। भनेपछि तिनजनाभन्दा बेसी मिलेर अब गरेको कुनै पनि काम मूल अपराध छ, त्यसमा चाहिँ इन्भल्भ भएर चाहिँ काम गरेर एउटा चाहिँ अब रिजल्ट निकालेको छ, अपराध भएको छ भने अब त्यो चाहिँ सङ्गठित अपराध हो। अनि यो सहकारी ठगी प्रकरणमा धेरैजना मान्छेहरू इन्भल्भ भएको, कोही फरार भएको, जीविरहेको कता हराएको भागेको सारा कुराहरू छन्, पासपोर्ट रोका गरेको अवस्था छ र सरकारले अब यो इन्टेन्सनली नै नपक्डेको अवस्था पनि छ।
हो हो।
चाह्यो भने त सक्छ नि त होइन, त्यो नचाहेकै अवस्था हो, त्यही हो। अनि त्यसमा चाहिँ डेढी सजाय।
सम्पत्ति शुद्धिकरण
अब सम्पत्ति शुद्धिकरण भनेको चाहिँ अब यो पनि अब गम्भीर, अब यो चाहिँ अब गम्भीर चाहिँ अब फौजदारी अपराध यो
कानुनले के बोल्छ हाम्रो, कस्तो सजाय हुन्छ त्यो चाहिँ? सम्पत्ति शुद्धिकरणमा चाहिँ स्रोत स्पष्ट पार्न सक्नुपर्छ होइन?
स्रोत त देखाउन सक्नु पर्यो, त्यही हो। पैसा कहाँबाट आयो, घर कसरी बन्यो, यो लगानी कसरी आयो, त्यहाँ पनि भइरहेछ नि त।
स्रोत
रविजीको हकमा अब उहाँको परिवारसहित 28-30 करोडको कतिको अब लगानी अब यो देखियो सुरु भयो।
रविबाट सुरु भयो, भोलि सबैलाई सुरु हुन सक्छ,
अनि त्यो यसो छ, सम्पत्ति शुद्धिकरणले त अब नाताको त भान्जा भन्जी श्रीमती नै छोराछोरी मितेरी साइनो होइन। अब सबै त्यो त ट्रान्जेक्सन देखिन्छ नि त पैसाको कहाँको भन्ने कुरा त होइन।
सबैको निकाल्छ।
रविको खाताबाट अथवा उहाँको चाहिँ परिवारको खाताबाट कति अब सञ्चालन भएको छ, कतै ट्रान्जेक्सन भएको छ, पैसा गएको छ भने भविष्यबाटमा त्यो चाहिँ एकदमै कोर भएर तलसम्मै गएर होइन, नाताको त साथी फ्यामिली यो सबै कुराहरू तानिने सम्भावना हुन्छ। त्यो चाहिँ त्यो अब गम्भीर अपराध मानिन्छ त्यो सम्पत्ति शुद्धिकरणलाई पनि होइन। त्यसो हुँदाखेरि अब यो चाहिँ त्यही हुनाले अब तिनवटा कुरामा चाहिँ अब मुद्दा चाहिँ उठान गरेको अवस्था छ। अनि र अब यही नै हो। अब यो अब हजुर हजुर
ठिक छ बस्ने सर, अब एउटा कुरा बताउनुहोस् हाम्रो जनतालाई, के अरे पछिल्लो समय चाहिँ न्यायपालिकामाथिको विश्वसनीयताको कुरा आउँछ होइन? न्यायपालिका भर्सेस बारको लडाइँ यहाँले राम्रोसँग देख्नु नै भएको छ होइन? बेन्चको विषयमा कति लडाइँ हुन्छ। अब अहिलेको अटोमेसनमा अलिअलि आइरहेको थियो, एउटा सुधार हुँदै थियो, तैपनि चाहिँ त्यहाँको कन्ट्राडिक्सन अझै कम हुन सकेका छैन। नियुक्ति प्रक्रियादेखि लिएर भनौँ न त्यो निर्णय फैसलाको प्रक्रियासम्म जाने क्रममा चाहिँ विभिन्न ठाउँमा चाहिँ अब्जेक्सनहरू आइ नै रहन्छन् होइन? व्यक्तिगत रूपमा कसैलाई डाम्ने प्रवृत्ति पनि छ। यसभन्दा अगाडिका चोलेन्द्र शमशेर राणाजीको त्यो कार्यकाल त्यति राम्रो सुखद हुन सकेन होइन?
भएन भएन भएन,
निकै विवादै विवादमा ए नेपालको न्यायालय यस्तो हो र भन्ने खालका प्रश्नहरू पनि उब्जिए होइन? अहिलेको अवस्थामा चाहिँ नेपालको न्याय क्षेत्र, न्यायपालिका विश्वासयोग्य, भरोसायोग्य, जहाँ चाहिँ एकदम क्लिन छ है न्यायपालिका भन्न सक्ने, छातीमा हात राखेर भन्न सक्ने स्थिति छ कि छैन?
त्यो छैन, त्यो छैन।
त्यहाँभित्रको बताउनुहोस् कि के हुन्?
त्यो एकै शब्दमा भन्दाखेरि न्यायपालिकाको चाहिँ अब जनविश्वास टुट्दै गएको। न्यायपालिका भनेको त जनविश्वासमा चाहिँ अडिने कुरा हो नि त होइन। अब त्यो हिसाब किताबले गर्दाखेरि न्याय त किन्नुपर्छ अहिले त भन्ने किसिमको भाष्य खडा भएको छ। त्यहाँ बिचौलीले चाहिँ अब बिचमा काम गर्छ भन्ने गरेको भाष्य खडा भएको छ होइन। अब राजनीतिक भागबाट चाहिँ अब आउने भन्ने किसिमको त्यो खालको भाष्य खडा भएको छ। हाम्रो नियुक्ति प्रक्रिया पनि त्यही खालको छ, भाग गर्नुमा जान्छ, एमालेको यति, कङ्ग्रेसको यति, मैले यति कोटा पाउने, त्यो त खुल्लम खुल्ला नै भएको छ नि त। पत्रपत्रमा आएकै कुरा हो यो त सधैँ होइन। यही कारणले नियुक्ति ढिला हुने, सारा कुरा हुने र भविष्य बाटोमा चाहिँ अब यो अब त्यस्तो व्यक्तित्वहरूबाट न्यायमा पनि प्रभाव पर्ने गरेर स्पष्ट भएको छ। यो अहिले मात्रै सुरु भएको होइन, दशकौँ भइसक्यो होइन। अब भनेपछि यसको नियुक्ति प्रक्रियाबाट नै हामीले चाहिँ अब चेन्ज गर्नुपर्छ नियुक्ति प्रक्रिया। अब संवैधानिक परिषदमा पनि केही फल्टहरू छ, अब न्याय परिषदमा पनि केही फल्टहरू छ, त्यहाँ चाहिँ गलतहरू छ।
अब त्यसलाई पनि सोचेर गएर चेन्ज गर्नुपर्छ र त्यहाँ राजनीतिक अब होइन, अब राजनीतिक व्यक्तित्वहरू पनि त्यहाँ चाहिँ हुने परिपाटीहरूको छ होइन, त्यो नियुक्ति गर्ने ठाउँमा। अब त्यहाँबाटै हामीले सुरु गरेर अब एकदमै अब क्यालिबर र चाहिँ अब भनौँ न होइन, अब लड्ने पर्सनालिटीहरू चाहिँ अब हामीले खोज्नुपर्ने हुन्छ होइन। अब राजनीतिक भागबन्डको कारणले जसरी चाहिँ अगाडि बढेको छ, अब यसले गर्दाखेरि अब त्यहाँ चाहिँ अब राम्रा खालका अब हुनुपर्ने मान्छेहरू न्यायाधीश नहुने होइन, अब पहुँच र चाहिँ पावरमा चाहिँ भएका मान्छेहरू चाहिँ न्यायाधीश हुने परिपाटीहरू छन् होइन। यस्तो यस्तो कुराहरूमा चेन्ज गर्नुपर्छ। बार पनि अब बार जस्तो हुन सकेको छैन, यहाँले कुरा गरिहाल्नुभयो। जहाँ पनि बार मात्रै होइन कि अस्ति पत्रकार महासङ्घको चुनाव हेर्नुहोस् अब होइन, अब सारा कुराहरू अब त्यहाँ पनि अब पार्टीकै झन्डा बोकेर लड्ने कुरा, नेपाल बार पनि कोही एमालेको झन्डा बोकेर लड्छन्, कोही अब कङ्ग्रेसको त्यहाँ पनि मत्थापछि हुन्छ होइन। त्यहाँ त वकिलहरू होइन कि अब पार्टी नै लडिरहेको अवस्था छ नि त होइन। भनेपछि अब बार नेपाल बार भनेको नितान्त चाहिँ अब न्यायिक स्वतन्त्र न्याय अब होइन, न्यायपालिकाको चाहिँ एउटा चाहिँ अब साथी फ्रेन्डको रूपमा वकिलहरूको चाहिँ अब हक हित उनीहरूको रक्षा गर्ने एउटा चाहिँ छाता सङ्गठन हुनुपर्ने। अब त्यहाँ पनि अब भीषण राजनीति हुन्छ होइन। अनि हो त हिसाब किताबले अब बार पनि चुकेको छ। अनि त्यो सबै कुराले गर्दाखेरि अब हाम्रो अहिले परिपाटी यसरी बिग्रिँदै गएको। अब न्यायाधीशहरूमा पनि निष्ठा छैन होइन। न्यायाधीश हुनु भनेको नि त्यसमा पढाइ अथवा सर्टिफिकेट अनुभव मात्रै काफी हुँदैन कि, या त निष्ठा हुनुपर्छ समाज राष्ट्रप्रतिको, सम्मानित व्यक्तित्व हुनु पर्यो होइन। र नैतिकता चाहिँ सबैभन्दा ठुलो चाहिँ कुरा हुन्छ कि त्यहाँ चाहिँ। अनि यो सबै कुराहरूको चाहिँ अब आत्मसमीक्षा गर्ने अब अवस्था आइसकेको छ। अब अनि अर्को कुरा के भन्नु छ भने अब न्यायपालिकाको फेरि अब विश्वास नगरी पनि भएन, अरू के गर्ने होइन। यसलाई कसरी चेन्ज गर्ने, पुनः संरचना कसरी गर्ने, न्याय अब न्यायाधीश नियुक्ति गर्ने निकायहरू छन् दुई मैले भने न्याय परिषद र अब यो संवैधानिक परिषदलाई कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने, कसरी चेन्ज गर्ने होइन, यसमा चाहिँ गम्भीर अब समीक्षा गरेर चाहिँ अब अगाडि बढ्नुपर्छ। होइन भने अहिलेकै अवस्थामा त अब जुन हाम्रो न्याय छ यो चाहिँ अत्यन्तै अब गिर्दो अवस्था होइन। अब न्याय पनि किन्नुपर्छ भन्ने किसिमको समाजमा त्यो
न्यायपालिकाभित्र देखिने चाहिँ त्यस्ता खालका होइन अराजकताहरू, न्यायपालिकाभित्र देखिने चाहिँ त्यस्ता खालका अब्स्ट्याकलहरू, ती निम्तने समस्याहरू चाहिँ के हुन् अहिले?
हजुर हजुर। अब समस्या भनेको मुद्दाको खात छ होइन, 28-30 हजार मुद्दा अहिले पनि अब सर्वोच्चमा चाहिँ अब पेन्डिङमा छ क्यारे, समय आउँदैन, अब न्यायाधीशहरू समयमा चाहिँ नियुक्ति हुँदैन।
जस्तो यो नियुक्ति हुने प्रक्रिया छ नि, कनिष्ठ र वरिष्ठको कुरा पनि जोडिन्छ होइन। कहिलेकाहीँ चाहिँ कनिष्ठ चाहिँ फुर्र उफ्रेर चाहिँ माथि पुगिदिने होइन, अनि जिल्लाको चाहिँ त्योभन्दा वरिष्ठलाई चाहिँ तल पेले पेले गर्ने, माथि आउनै नदिने खालको पनि त छ नि।
त्यही हुनाले होइन त्यही हुनाले राजनीतिक भागबन्डा जस गर्ने गर्ने अनि त्यो एकदम दुर्भाग्यपूर्ण हो त्यो चाहिँ होइन। अब एकदम
हामीले कतिका देखेका छौँ, अहिले यो पछिल्लो समय नियुक्ति भएका न्यायाधीशहरूका पनि हामीले बायोग्राफी हेरिरहेछौँ होइन।
छ छ छ एकदम
त्योभन्दा सिनियर मान्छे जिल्लामै बसिरहेछ, त्यो माथि आउनै पाइरहेको छैन, तर यहाँबाट चाहिँ फुत्त चाहिँ त्यो लेभलमा चढिरहेको हुन्छ।
बसिरहने अवस्था छ छैन। अनि यो चाहिँ अब राजनीति हाम्रो फेयर छैन, सबै कुरालाई हाँक्ने त फेरि राजनीति रहेछ नि त। सबैभन्दा ठुलो कुरो राजनीतिक दल नेता सत्ताधारी जो छ नि, अब राष्ट्र भूगोल र चाहिँ अब सिस्टमप्रति निष्ठा नभएको हुनाले यो भएको। अलिकति पनि चाहिँ अहिलेको चाहिँ अब सत्ताधारी होइन, यो 3 दशक भयो नि, त्यो यता चाहिँ अलिकति पनि राष्ट्रको भूगोल र चाहिँ यो सिस्टमप्रति अलिकति निष्ठा होइन, यस्तो गर्नु हुँदैन है भन्ने कस्तो खालको एउटा राजनीतिक नेतृत्व दल र चाहिँ अब सत्ताधारीहरूमा चेत आएको भए अवस्था हुँदैन थियो। जसरी पनि आफ्नै मान्छे पुर्याउनु पर्ने, जहाँ पनि आफ्नै कार्यकर्ता राख्नुपर्ने होइन। हरेक हाम्रो अब संयन्त्र छ नि जुन राष्ट्र चलाउने, त्यहाँ चाहिँ के भन्दाखेरि आफ्नो कार्यकर्ता भर्ती केन्द्र जस्तो भयो क्या त्यो चाहिँ, क्वालिफाइड होस् कि नहोस् अथवा चाहिँ जेसुकै होस् आफ्नो मान्छे त्यहाँ राख्नु पाए। अख्तियारदेखि लिएर अब त्यही छ, अख्तियारको हालत हेर्नुहोस् न, अब यस्तो ठुलो भ्रष्टाचार भइरहेको छ, अख्तियारको हालत त्यो छ, पार्टीकै मान्छेहरू छन् त्यहाँनिर, सारा कुराहरू छन्। संवैधानिक अङ्गमा त्यस्तै भर्ती केन्द्र गरिएको छ। अहिले यो टिआरसी विधेयक अब जुन छ टिआरसी आयोग गठन गर्ने कुरामा होइन, अब त्यो टिआरसीको पदाधिकारी चाहिँ अब ट्रुथ कमिसनको पदाधिकारी हन्टिङ गर्ने छान्ने समितिले नै अब चाहिँ त्यो निर्णय गर्न नसकेर फेरि नयाँ नयाँ सुरु गर्ने अवस्था आएको छ।
हो, सरकारलाई गुहारेछ।
अब यसको कारण के भन्दाखेरि राजनीति के आफ्नो मान्छे राख्नुपर्छ सबैले। अब यहाँ चाहिँ मेरिटको आधारमा चाहिँ अब काम गर्ने परिपाटी हामीले विकास गरेको भए त्यो अवस्था आउँदैन थियो।
हो, अस्ति त्रिवीमा त्यही देखियो।
अब त्यो देख्यो टियुमा त्यही छ। अब अस्ति अब ट्रुथ कमिसनको कुरामा चाहिँ आयोगको गठनको प्रक्रियामा यही नै देखियो होइन, न्यायपालिकामा यही छ, प्रहरी प्रशासनमा यही नै छ होइन। भनेपछि राज्यका कुनै पनि अब संयन्त्र मेसिनरीमा चाहिँ अब यो खालको चाहिँ अब समस्या छ होइन। अब यसलाई हामीले रिथिङ्क गर्नुपर्छ र गम्भीर रूपमा चाहिँ अब आत्मसमीक्षण गरेन भने अब यसले झनै वितृष्णा अब चाहिँ अब पैदा गर्दै जान्छ। अब जनविद्रोहको आवाजहरू आउन सक्छ होइन, यसमा चाहिँ अब भागाभाग हुनसक्छ।
अब यी जति अहिले हाम्रो नेता जति अहिले अनपपुलर हुँदै गएको छ, होइन त्यो त एकदमै त्यो नगरी, किनकि यिनीहरूबाट यिनीहरू कि चेन्ज हुनु पऱ्यो, यी सत्ताधारी साथीहरू कि चेन्ज हुनु पऱ्यो होइन।
रेभोल्युसन चाहिँ हुनेवाला छ है।
तर म चेन्ज हुने छाँट देख्दिनँ, किनकि अहिलेको जुन रवैया देखिन्छ, अहिलेको प्रधानमन्त्रीको होइन सबै होइन अन्धो जमात छँदैछ, कार्यकर्ताको जुन खालको एउटा बोल्ने क्षमता छैन नि, जुन अब सत्ताधारीले गरेको आफ्नो नेताले गरेको कुकृतिहरूको विरोध गर्ने एउटा परिपाटीको विकास भएको छैन, आँखा चिम्लेर स्वीकार गर्ने कुराहरू छन्, सारा कुराहरू छन् होइन, कि उहाँहरूले चेन्ज हुनु पर्यो।
तल सिट्टी पार्ने र थप्पडी बजाउने एउटा अन्धो जमात छँदैछ।
अब होइन भने चाहिँ अब रिभोल्युसन, अब कुनै न कुनै खालको एउटा अब त्यो खालको एउटा आन्दोलन अथवा चाहिँ अब त्यो चाहिँ अपरिहार्य नै छ, उहाँहरूले चेन्ज हुनु पर्यो पहिला कुरो चाहिँ। जुन भने नि यो वितृष्णा बढ्दै जान्छ, यो भयो भने अब भएन भने के हुन्छ, अब आन्दोलन अथवा चाहिँ कुनै खालको एउटा रिभोल्युसन होइन, अब त्यो जनतामा अब त्यो खालको चाहिँ अब अवस्था चाहिँ देख्छु म होइन। अब भयानक छ अवस्था अत्यन्तै अहिलेकै परिवेशमा चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्ञानबहादुर सर।
हस्, धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा न्यायालयभित्र देखिएका केही विकृतिका पक्षहरू, सुधारका पाटाहरू र रासोपा सभापतिको मुद्दा अभियोजन गरिँदैछ, त्यसको प्रकृति कस्तो खालको हो, हाम्रो ऐन नियमले के बोल्छ लगायतका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।